आमा, तपाईँसँग पैसा छ कि छैन?
होइन, किन हौ?
मेरो कपी सिद्धिरहेको थियो।
अब के गर्नु नि, यसो एक दुई पाना पनि खाली छैन। अहिले पैसा पनि छैन, एक दुई दिन यसो दुःख गर्दै गर न त, भोलि पर्सि किनिदिउँला।
सरले यति धेरै होमवर्क दिनुभएको छ, गरेन भने साथीहरूकै अगाडि कराउनुहुन्छ।
अब के गर्नु त, अहिले पैसा पनि छैन, घरमा बाबा पनि बिरामी हुनुहुन्छ। एक दुई दिन स्कुल नजाऊ न त त्यसो भए, घरमा अरू काम पनि छ, म पनि काममा जान्छु, बाबालाई हेर्दै बस्नु है।
एक दुई दिन स्कुल गएन भने त सबै पढाइ छुट्छ है आमा।
अब के गर्नु त छोरी, नहुनु जति दुःख केही नहुने रहेछ। बाबा पनि अहिले नै बिरामी हुनुहुन्छ, भोलि पर्सि किनिदिन्छु नि त।
हुन्छ।
तिमी घरमै बसेर बाबालाई पनि हेर्दै गर्नु, घरको काम पनि गर्दै गर्नु, तर यो कुरा बाबालाई चाहिँ नभन्नु है।
हुन्छ आमा।
बाबा पनि बिरामी हुनुहुन्छ, फेरि थाहा पाउनु भयो भने चिन्ता गर्नुहुन्छ कि।
हुन्छ, म साथीहरूकोबाट सार्छु नि त होमवर्क। बाबा धुलो आयो कि?
बिस्तारै गर न।
हुन्छ। बाबा यता आएर बस्नु। हजुर।
अनि छोरी,
हजुर।
तिमी चाहिँ किन स्कुल नगएको आज?
आमाले भन्नुभएको 2-4 दिन नजानु भन्नुभएको छ।
अनि किन हौ फेरि? अनि
आमा उता काममा जानुभएको छ, अनि तपाईँलाई हेर्ने कोही नै छैन, अनि आमाले तपाईँलाई यताउति धेरै भन्नुभएको छ।
मलाई हेर्नु पर्दैन क्या? त्यस्तो साह्रो गाह्रो भने बोजू पनि हुनुहुन्छ, हुँदैन। भोलिदेखि स्कुल गइहाल्नु ल।
आमाले 2-4 दिन नजा भन्नुभएको छ, 2-4 दिनपछि गइहाल्छु नि बाबा।
तिम्रो पनि अब पढाइ बिग्रिने भयो।
बाबा तपाईँ निको हुनु न, अनि त्यसपछि जान्छु क्या।
अब मलाई निको हुनु कति समय लाग्छ? अनि स्कुल गएन भने त पढाइ बिग्रिन्छ त फेरि।
बाबा म खाना पस्किन्छु, तपाईँ बस्दै गर्नु ल।
कति साह्रो गाह्रो, जहिले तहिले धाउनु पर्ने।
ए आइपुग्नु भयो फुपू?
आयो नि बल्ल बल्ल। बुहारी चाहिँ कहाँ गयो हौ?
खै बुहारी त त्यो पल्लो गाउँ पो जान्छु भनेर निस्केको थियो अघि नै।
ए कति बेला आउँछ रे?
खै थाहै भएन हौ फुपू।
ए ल पैसा।
होइन किन हो फुपू यो?
ए अनि किन अरे यहाँनिर कति आवश्यक परिरहेको छ, बिरामी भएर काम पनि भइरहेको छैन। ल
अनि फुपूसँग पनि थिएन होला नि, कहाँबाट ल्याउनु भयो?
ए यो कानको मडारी राखेँ नि, के को मिठामा यी यो
ल हो, अनि किन त्यसो गर्नुभयो त नि फुपू?
सुन पैसा भनेको चाहिँदा त हो नि, के गर्नु अरू बेला त्यो सुन झकमक्क लाएर बसिरहनु त म मेरा बदालाई यो हालतमा राखेर काम चलाउनु पर्छ नि।
फुपूको कान पो फेरि नाङ्गै भयो नि फुपू।
केही हुँदैन यो काम, के गर्नु नाङ्गै भए त्यो कसले लाएनस् भन्दैन त। अनि
यति साह्रो नगर्नु भएको भन्थ्यो।
पर्दैन हौ भदै, भोलि पर्सि निको भएपछि उकास ठिक भएपछि मैले लाउनै पर्छ भन्ने के छ हौ। यो सुन मरेर जाँदा पनि त्यो यत्रो फुली त फुकाल्छ, दाँतको सुन पनि निकाल्नु पाए हुन्थ्यो ठान्छ मान्छेहरू। यो बाँच्दै हो क्या चलाउने, साह्रो गाह्रोकै बेला हो चलाउने। त्यो चिन्तै नगर न, त्यस्तो के को बित्थामा त्यति साह्रो चिन्ता गरिरहनु।
फुपूलाई पो दुःख भयो नि।
ह्यात्तेरिका, मेरो भदैलाई दुःख भएको र मलाई दुःख भएको एउटै होइन। छिटो मात्रै निको हो न, अब कहिले निको हुन्छ नि? म त धेरै दुःख भइसक्यो क्या बुहारीलाई, ऊ घर नबसी नबसी कहाँ हिँडेको बिचरा।
खै बिहानै मलाई खाना पस्किदियो, नानीलाई स्कुल पठाएर हिँड्यो,
खायो कि खाएन उसले चाहिँ?
खाएर गएको छ जानु चाहिँ।
अनि औषधि खानुभयो?
खाइसकेँ।
कस्तो जाडो बढेको हो, यति चिसो भयो भने त कसरी काम गर्नु? तपाईँलाई पनि जाडो भइरहेको होला है?
छैन मलाई भोलिदेखि काममा जानु पर्दैन।
होइन किन हौ?
फुपूले पैसा पो लिएर दिइराख्नु भएको छ हौ।
पैसा दिनुभयो? कति दिनुभयो पैसा?
10,000 जति।
अनि फुपूसँग पैसा थियो त?
त्यो कानको राखेर पो ल्याउनु भएछ।
ला हो र, बुढाबुढीको मन पनि कस्तो है। हुन त हाम्रो हालत देखिराख्नु भएको थियो, नराम्रो लाग्यो होला नि फुपूलाई पनि।
ऋण पो लाग्यो हौ।
ऋण लागेर के भयो त नि? ऋण लागे पनि दिन नलागे भइहाल्यो नि। ऋण त पछि जसरी पनि तिरिहालिन्छ नि, दिन पो लाग्नु भएन त। अब त्यो फुपूले दिनुभएको पैसाले यसो म तिरो तारोहरू तिरिहाल्छु, सकि त हाल्छ। अब तपाईँ निको नभइन्जेलसम्म काममा त जानु परिहाल्यो नि।
साह्रै गाह्रो भयो।
साग पनि हुर्की गयो अलिअलि, यति यति साग लगाएको पनि सब्जी लगाएको पनि बेच्थ्यो होला, दुई चार पैसा हुन्थ्यो। अब मेरो भदै कहिले निको हुन्छ र, यसो घर व्यवहार उज्यालो हुन्छ, नभए निको नहुन्जेल त यत्तिकै होला यो घर। घरीको धन्दा पात यस्तै हो। एउटा नातिनी भएको पनि स्कुल जान्छ, त्यसलाई पठाउनु कि घर व्यवहार थाम्नु कि बुहारीलाई बेहाल बेहाल भएको छ, दुःख भएको छ।
बिस्तारै हिँड्नु। चप्पल खोल्नु त, बिस्तारै बिस्तारै। खुट्टा अलिक सन्चो भयो अहिले?
ठिकै छ।
अब यसरी चाहिँ भएन, म पनि केही गर्नु पर्यो।
होइन, के गर्छौ तिमी?
सन्चो हुँदा गर्न सक्ने हुँदा केही गरिहाल्नुपर्छ। मैले पनि अलिअलि त पढेको छु नि, अक्षर चिनेको छु नि।
12 क्लास पढेर अक्षर मात्रै चिनेको छौ तिमीले?
अब म केही सिप सिक्नु पर्यो, अनि म पनि केही काम गर्नु पर्यो। छोरीको भविष्यको लागि पनि त सोच्नु पर्यो। हामीलाई तलमाथि केही भइहाल्यो भने त बिजोक हुने रहेछ त।
तिमी चिन्ता नगर न, केही समय रेस्ट गरेपछि म पनि ठिक भइहाल्छु नि। किन चिन्ता गर्छौ?
तपाईँ पनि अब निको भएपछि त्यो बलको काम नगर्नु, अब हामी बुद्धिको काम गर्नुपर्छ। यसरी त नहुने रहेछ।
फेरि जोसिएर आयो त यो मान्छे त।
जहिले तहिले नजिस्की बस्नु है, मैले साँच्चीकै भनेको।
अब जानेको काम भनेकै त्यही हो, धेरै पनि पढिएन। अब जागिर खाने गरी पढेको भए पो बिचमै छोडियो, अब बिचमै भागियो, के गर्नु त अब? अहिले यो अवस्था छ।
अरू सिप सिक्दा भइहाल्छ नि, अनि त्यही साइडकै काम मात्रै गर्नुपर्छ त।
अब यो समयमा के सिप सिक्नु, कहाँ सिक्नु?
सिप त हो, सिक्दा भइहाल्छ नि। उमेरले छेक्छ, जहिले त्यही साइडको काम गर्नुहुन्छ, कति धेरै बल पनि चाहिन्छ, समय पनि कति धेरै खर्च हुन्छ, तपाईँलाई पनि कति गाह्रो हुन्छ। अब हामी अरू नै केही गर्नुपर्छ।
तिमीले पनि धेरै दुःख पायौ है।
के को दुःख पाउँछ हौ? तपाईँलाई पर्दा गर्ने भनेको मैले हो, मलाई पर्दा भनेको तपाईँले गर्ने हो। तपाईँ र हामी भनेको त एउटै सिक्काको दुई पाटा जस्तै त हो नि। के मलाई पर्दा चाहिँ तपाईँले गर्नुहुन्न हौ? छोरा मान्छेको त भर पनि हुँदैन है। अलिकति आफ्नो बुढी नसक्ने हुँदाखेरि अर्कै लिएर भागी पो हाल्छ है।
खालि त्यस्तो मात्रै देख्छौ है। अनि कतिजना मान्छेले चाहिँ श्रीमती केही हुँदाखेरि कति राम्रो स्याहार गरेको चाहिँ देखेको छैनौ?
प्रायः जसो त्यस्तो गर्छ नि त।
सबै त्यस्तो हुन्छ त?
के थाहा, छोरा मान्छेहरूको त भरै हुँदैन।
यो नसक्ने हुँदाखेरि के के नभन न हौ, झन् दुखी।
लु अघिको त्यो पेन किलर खाइहाल्नु त, टाइम पनि भयो होला।
धेरै पेन किलर पनि खानु हुँदैन हौ, जिउ बिगार्छ।
डोज त पुर्याएर खानु पर्यो नि, डक्टरले यति दिन खानु भनेको त। बिचमा आफै बाठो भएर छोड्ने होइन नि फेरि।
त्यो डक्टरलाई के थाहा।
अच्छा, खोइ म पानी ल्याइदिन्छु। औषधि खाइहाल्नु।
ल, औषधि पनि राइफलको गोली जस्तो बनाउँछ हौ डक्टरहरूले।
औषधि र अर्ती उपदेश तितै त हुन्छ नि। ल सुत्नु अब एकछिन।
हुन्छ, म ढल्किन्छु, नानीहरूलाई उयो गराउनु पर्यो।
होइन सुत्नु न, सुत्नु खुट्टा अलिकति
मजा दुखेर
सिरप ल्याइदिउँ।
हुन्छ, छोडिदेऊ, त्यही हुन्छ मलाई।
ल सुत्नु ल, म उता खाना बनाउँदै बस्छु।
ल।
त फर्किनु भएको यतै फर्किनु न,
म यतै ठिक छु,
दुखिरहेको छ खै यता फर्किनु।
म यतै ठिक छु, म यतै ठिक छु।
के भएको हौ? छ्या, कहिले निको हुन्छ। ल सुत्दै गर्नु ल, खाना पाक्नु आँट्यो, म आइहाल्छु।
ल ल,
उसलाई त
आमा, तपाईँसँग पैसा छ कि छैन?
होइन किन हौ,
मेरो कपी सिद्धिरहेको थियो।
अब के गर्नु नि, यसो एक दुई पाना पनि खाली छैन, अहिले पैसा पनि छैन। एक दुई दिन यसो दुःख गर्दै गर न त, भोलि पर्सि किनिदिउँला।
सरले यति धेरै होमवर्क दिनुभएको छ, गरेन भने साथीहरू क्या अगाडि कराउनुहुन्छ।
एक दुई दिन स्कुल नजाऊ न त त्यसो भए।
एक दुई दिन स्कुल गएन भने त सबै पढाइ छुट्छ है आमा।
तर यो कुरा बाबालाई चाहिँ नभन्नु है,
हुन्छ आमा।
बाबा पनि बिरामी हुनुहुन्छ, फेरि थाहा पाउनु भयो भने चिन्ता गर्नुहुन्छ कि।
हुँदैन, भोलिदेखि स्कुल गइहाल्नु ल।
आमाले 2-4 दिन नजा भन्नुभएको छ, 2-4 दिनपछि गइहाल्छु नि बाबा।
तिम्रो पनि अब पढाइ बिग्रिने भयो।
बाबा तपाईँ निको हुनु न, अनि त्यसपछि जान्छु क्या।
होइन के गर्नुभएको? होइन के गर्नुभएको?
ए छोड छोड न,
होइन के गर्नुभएको? बौलाउनु भयो कि के हो? के गर्नुभएको यो?
अब म यत्तिकै बस्नु सक्दिनँ।
होइन के भयो हौ? बिरामी मान्छे के गर्नुहुन्छ त नि?
छोरी पनि स्कुल जानु छोडिसक्यो, ऋण पनि लागिसक्यो। म यसरी तिमी काममा गएको हेर्न सक्दिनँ के। म जान्छु काममा।
होइन बस्नु न, के भएको हौ?
मलाई केही भएको छैन क्या, म ठिक भइसक्यो, अब म जान्छु,
होइन बस्नु न,
म जान्छु क्या। म तिमीलाई यसरी दुःखमा हेर्न सक्दिनँ।
मलाई गाह्रो भएको छैन भनेको बुझ्नु भएन? मलाई त्यति धेरै कमजोर पनि नसोच्नु कि। तपाईँले सक्दा गर्नुभएकै थियो त, मैले सक्दा गर्दा केही भनेको छु? अहिले तपाईँ बिरामी हुनुहुन्छ र पो हो त मैले काम गरेको। मलाई त्यस्तो केही पनि गाह्रो भएको छैन भनिराखेको छु त। तपाईँको सुखमा मात्रै होइन के, तपाईँको हरेक दुःखमा म सधैँ सँगै हुन्छु। मलाई त्यस्तो केही पनि गाह्रो भएको छैन। जहिले गाह्रो भयो भने मात्रै भन्नुहुन्छ।
मेरो कारण तिमीहरू सबैलाई दुःख भयो। म यसरी बोझ भएर बस्नु सक्दिनँ क्या, म जान्छु आज।
होइन गाह्रो भएको छैन भनेको बुझ्नु भएन? सक्दा गर्नु भएकै थियो त। जति बेला भए पनि गाह्रो भयो गाह्रो भयो भनिराख्नुहुन्छ।
अनि म सक्छु त, अब बिस्तार बिस्तार काम गर्नु सक्छु त, अब म जान्छु क्या।
निको भएर जानु भन्दैछु त नि। जति बेला पनि जान्छु जान्छु मात्रै भन्नुहुन्छ। सक्दाखेरि गर्नुभएकै थियो त।
यिनीहरू झगडा पो गर्दैछ ल।
हेर्नु न फुपू, बिरामी मान्छे काम गर्नु जान्छु भन्नुहुन्छ।
यसलाई चाहिँ के हुँदो रहेछ बिरामी भएको बेला? चुप लागि बस्नु सक्दैन।
नबकन, के को बुहारी खिचखिच गरिरहेको? निको भएर जानु नि, हामी गर्दैछौँ त, भोलि पर्सि निको भएर जाऊ। यस्तो झगडा नगरिरह है फेरि। कस्तोहरू।
यति छुँदै आइयो अरे, अनि काम चाहिँ कसरी गर्नुहुन्छ हौ? काम गर्ने अरे बिरामी मान्छे। खै अलिकति हात झुन्ड्यो। होइन, फेरि कहाँ हिँड्नुभएको? तपाईँलाई चित्त दुख्यो हो? मैले पनि धेरै भने कि, तर तपाईँ पनि त्यस्तै हुनुहुन्छ क्या। जति बेला पनि तिमीलाई दुःख भयो काममा जान्छु भन्नुहुन्छ, बिरामी मान्छे। जिन्दगी हो, दुःख सुख त भइहाल्छ नि। तपाईँको सुखमा मात्रै होइन कि तपाईँको हरेक दुःखमा म सधैँ सँगै हुन्छु भनिरहेको छु त।
यो छोरा मान्छेलाई नि घरमा कोचेर बसेर आफ्नो श्रीमती चाहिँ काममा गएको हेर्नु मन पर्दैन रहेछ क्या। त्यही माथि छोरीको पनि फेरि कपी किन्ने पैसा पनि नभएर मलाई पहिला यस्तो कहिले बानी थिएन। यसरी तिमी काममा गयो भने साह्रो चित्त दुख्दो रहेछ। यो घाउले गर्दाखेरि साह्रै दुःख भयो के।
त्यो घाउको दुखाइ पो तपाईँलाई छ त, तर भित्री मनमा त तपाईँ र मलाई बराबर त छ पीडा। श्रीमान श्रीमती भनेकै यस्तै दुःख परेको बेला एकअर्कालाई साथ दिने त हो। किन यति धेरै तपाईँ चिन्ता लिनुहुन्छ? सकेको बेला त तपाईँले गरिराख्नु भएकै थियो त नि। धेरै चिन्ता नलिनुहोस् तपाईँ, म छँदैछु नि।
धन सम्पत्ति नभए पनि म संसारको सबैभन्दा भाग्यमानी मान्छे रहेछु।
होइन, किन हौ?
यति बुझ्ने श्रीमती मलाई ईश्वरले जुटाइदिनु हो।
मलाई फुर्काएको? म फुर्किने भए पो।
तिमीलाई किन फुर्काउनु, साँच्चै भनेको के।
म एकदम खुसी छु। आज तिमी मेरो जीवनमा नभएको भए के हुन्थ्यो होला।